नमस्कार सबै मेरा फेसबुकमा रहनुभएका मेरा साथीभाइ दिदीबहिनीहरू र इष्टमित्रहरूमा मेरो तर्फबाट नमस्कार छ। र मैले एउटा हिजो कुरो गर्न गइरहेको कुरो के थियो भने, इन्डियाले नेपालीलाई किचन किङ बनाएर भरि राख्यो, तर नेपालीलाई कुनै अवसर दिएन भन्ने जस्तो मात्र मेरो भनाइ थियो। यो के हो भन्दा, हामी आँखा खुल्दा बित्तिकै नेपालमा इन्डियामा जाने अनि त्यहाँ गएर झाडु पोचा गर्ने, झाडु पोचा गर्दा गर्दै अलिअलि थाहा पाएपछि मेडमले, त्यहाँको मेडमले बहादुर इस तरह से रोटी बनाते भनेर भन्ने, अनि त्यहाँको एउटा बेलन हातमा दिएर रोटी बनाउन सिकाउने, त्यसपछि खाना बनाउन सिकाउने। त्यो प्रवृत्ति हाम्रो इतिहासबाट चल्दै आइरहेको र गेटमा काम गर्ने पाले भएर काम गर्ने बहादुर भनेर कहलिन्छ अझ भएन भनेर यसो भन्दा त त्यसै गर्दा यी दुईटा जबहरू हामीले इन्डियामा पाएका थियौँ। त्यो ल्याप्चे हो, यानि त्यो स्ट्याम्प थियो नेपालीको, किचनको राजा र गेटको पाले, यो मेरो शब्द थियो। यो भन्दा धेरै साथीहरूले मलाई नराम्रो पनि भन्नुभएको छ र राम्रो पनि भन्नुभएको छ। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने, हामीले जाँदा बित्तिकै सजिलो काम गर्न पायौँ इन्डियामा, र हामीले त्यो सिप सिकौँ, घर बनाउनुतिर जाउँ, मेसिन गरौँ, कुनै फ्याक्ट्रीमा गएर कुनै टर्नर फिटर होइन, ड्राइभरहरू, यस्ता कामहरू हामी नेपालीले बहुत कम सिक्यौँ भन्न खोजेको मात्र हो। किन भन्दा हामी नेपालीको आँखा इन्डियामा गएर खुल्छ, दुःख पाएका हुन्छौँ घरमा, एउटा नुनको जो गर्नको लागि त्यति ठुलो महादेश समुद्र जस्तो एकदम महान भनौँ न कि ठुलो देश, हामी त्यसमा पौडी खेल्न हामी गइरहेका छौँ, जो त्यो भारत हो। त्यो भारतमा हामीले बहुत चिज ल्याउनु पर्ने थियो भन्न खोजेँ मैले, तपाईँहरूले बुझ्नु भएन यो चिज। हामीले त्यो यति चिज पावर ल्याउनु पर्ने थियो हाम्रो बाजे जिजु बाजे हाम्रा पुर्खौलीहरूबाट, त्यो त्यति हामीले ल्याउन सकेनौँ भन्न खोजेको मात्र हो। त्यसमा त हामीले चाह्यो भने हामीले कायापल्ट गर्न सक्ने थियौँ। हाम्रा कुनै घरमा घर बनाउने मेसिन बन्न सक्थ्यौँ, ठुल्ठुला कन्स्ट्रक्सन डिपार्टमेन्टमा चाहिँ कुनै इन्जिनियरहरू बन्न सक्थ्यौँ, र कुनै फ्याक्ट्रीमा टर्नर फिटरहरू ठुल्ठुला पोस्टमा आउन सक्ने गर्ने हाम्रो एकदम पावरलेस थियो, पावरफुल थियो हाम्रो। तर हामी त्यतातिर ध्यान हाम्रो गएन। हाम्रो काका कतातिर गइरहेछ, चौकीदार गइरहेछ, म चौकीदारमा जान्छु। मेरो दाइ कतातिर गइरहेछ, कुकमातिर गइरहेछ, म कुकतिर जान्छु, किचनतिर जान्छु, खाना बनाउँछु भन्नेतिर हाम्रो ध्यान गयो। र हामी न कि हामी चाहिँ घर बनाउने मेसिन, घर बनाउने तर्फ टर्नर फिटर कम्पनीमा, ठुल्ठुला कम्पनीमा हाम्रो ध्यान गएन। ज्यादाभन्दा ज्यादा हामी गर्ने गऱ्यौँ सेक्युरिटी गार्ड, र अलिकति पनि त्यसमा कुनै पढेलेखेको मान्छेले कुनै ठुल्ठुला कम्पनीमा अलिअलि अवसर पनि पाउनु भएको छ। मैले त्यो भन्न खोजेको पनि होइन, तर जति नेपालीले यति ठुलो महासागर देशमा हामीले यति ठुलो मतलब जो कि आफ्नो मेन पावर बनाउन सक्ने थियौँ, त्यो अवस्था मैले देखेन भन्न खोजेको मात्र हो, अन्यथा कुनै पनि होइन। जस्तो कुनै देशले भनौँ न कि लेबर खोज्यो भनेपछि सबभन्दा पहिला नेपालको नाम किन आउँछ? हामी इन्जिनियर दिन किन सक्दैनौँ त त्यहाँ? हामी डक्टर किन दिन सक्दैनौँ त त्यहाँ? हामी मेकानिकल किन दिन सक्दैनौँ त्यहाँ? इलेक्ट्रिकल किन दिन सक्दैनौँ? त्यो मेरो विचार हो। हाम्रो पढाइतिर पनि अलिकति चाहिँ लुज भएर हो कि भन्न खोजेको मात्र हो मैले।
इजरायलले हाउस किपर किन लगेर मात्र जान्छ त? हाउस किपर इजरायलले हाउस किपर मात्र किन किन लगेर जान्छ हाम्रो नेपालबाट भन्दा अरू देशबाट मिल्दैन हाउस किपर। हाम्रो नेपालबाट चाहिँ इजरायलले चाहिँ मान्छे लगेर गएको हुन्छ। हामीले त्यसको बदला अरू कुनै चिज दिन किन सक्दैनौँ? हामी हाम्रो बाजे जिजुबाजेहरूले त्यही काम गरिरहेका हुनु भने हामीले पनि के त्यही काम गरिरहने हो र भन्न खोजेको मात्र मैले। तपाईँहरूले चाहिँ अलिकति चाहिँ माइन्ड फ्री गराएर सोच्नुहोस्, माइन्ड एकदम फ्री बनाएर सोच्नुहोस्। हाम्रा बाबुबाजेहरूले जे गर्दै आएछन् त्यही मात्र चलिरहने हो कि त्योभन्दा अलिकति मोडिफाई गरेर जाने हो भन्न खोजेको मात्रै हो। अरू देशको चाहिँ अरू देशकोले चाहिँ इन्जिनियर दिन सक्छ, डक्टर दिन सक्छ, मेकानिकल इन्जिनियरहरू दिन सक्छन्, सिभिल इन्जिनियरहरू दिन सक्छन् भने हाम्रो देश नेपालले चाहिँ खालि चाहिँ लेबर मात्र किन दिन सक्छ त? हामी नेपालीहरू दुःख पाएर यहाँ विदेशमा आएर स्ट्रगल गरेर ठुलो पोस्टमा जानु त्यो बहुत राम्रो कुरो हो, त्यो उनको क्यापेसिटी हो, त्यो राम्रो ह्युमन हो, प्रोसेस हो त्यो। तर मैले भन्न खोजेको के भने गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ लेबरको बदला अब हामी लेबर दिन सक्दैनौँ, अब हामी चाहिँ अलिकति माथि उठ्यौँ, अब हामी तपाईँहरूलाई चाहिँ प्लम्बर समेत दिन सक्छौँ, अब हामी तपाईँहरूलाई चाहिँ मेकानिकलतिर दिन सक्छौँ, अब तपाईँहरूलाई हामीले ड्राइभरहरू दिन सक्छौँ, अब तपाईँहरूलाई हामीले सिभिल इन्जिनियर दिन सक्छौँ, अब हामी तपाईँहरूलाई डक्टर इन्जिनियर दिन सक्छौँ, अब लेबर मात्रै हामीसँग नपाङ्नुहोस् है तपाईँहरूले भनेर किन भन्न सक्दैन त? यो खोजेको मैले, यो डिजाइन हो, यो हो मेरो भिजन। इन्डियामा चाहेको भए हामी चाहिँ कायापल्ट गर्न सक्थ्यौँ। त्यति ठुलो देशमा इन्डियाले हामीलाई अवसर दिएको भन्न खोजेको होइन कि इन्डियाले चाहेको भए हामीले चाहिँ त्यहाँ के के गर्न सक्थ्यौँ भन्न खोजेको। हामी इन्डिया देश न भिजा न पासपोर्ट न केही, घरको तर आएका छौँ, घरको तर गएका छौँ। कति मजाको देश हो हाम्रो, संस्कृति भाषा वेशभूषा सब हाम्रो मिल्दोजुल्दो छ, मूर्ति पूजा पाठ दुनियाँदारी कति राम्रो, हाम्रो घरमा जे भइरहेछ त्यहाँ पूजापाठ गर्न पाइएको छ। तर त्यहाँ गएर हामीले चाहिँ एउटा भाँडा माझ्ने काम र खाना बनाउने काम र सरसफाइ गर्ने काममा बाहेक अरू हामी नेपालीले सिकेनौँ। धेरै मेन चौकीदारी गर्ने बाहेक अरू सिकेनौँ। कुनै फ्याक्ट्रीमा गएर टर्नर, फिटर, मेकानिकल त्यो पनि त हुन सक्न पर्ने थियो भन्ने मेरो विचार हो। होला नि कोही कोही कुनै कुनै ठाउँमा हुनुहुन्छ, तर हामीले चाहिँ भन्न खोजेको के प्रष्ट नेपाल कुन देश हो भनेर भन्दा बित्तिकै नेपाल मेन पावरले, नेपाल देशले एउटा लेबर दिने देश हो भनेर चिनिन्छ, इन्जिनियर दिने देश हो, डक्टर दिने देश हो भनेर चिनिन्छ त चिनिँदैन कदापि पनि। हो त्यसको लागि अलिकति एक स्टेप माथि हो भन्न खोजेको मैले। अब चाहिँ पढाइमा सुधार गर्नु पर्यो, या अब आउने जेनेरेसनले केही न केही काम गर्नु पर्यो, सिपतिर जानु पर्यो। अब गएर जाँदा बित्तिकै चाहिँ इन्डियामा घुसेर चाहिँ चक्कु समात्ने, प्याज काट्ने, टमाटर काट्ने, झाडु पोछा गर्नेतिर नलाएर कुनै मेकानिकलतिर लाग्नु पर्यो, कुनै कामहरू सिक्नु पर्यो भन्न खोजेको मात्रै हो मैले, अरू कुनै होइन। हाम्रो बुबाले जे काम गरे त्यही मात्रै गरेर हामी चाहिँ जिन्दगी हाम्रो देशको चाहिँ उ गरेन भन्न खोजेको। अलिकति सिँढी माथि लेभल आउनको लागि अब चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ। अब खुल्ला नै भने त्यति ठुलो देशमा चाहिँ हामीले चाहिँ जो अवसर पाउनु पर्ने थियो त्यो अवसर हामीले अलिकति गुमाएकै हो। जस्तो कोरिया गएको मान्छेले आएर काम सिकेर आएर सुँगुरको फारम खोल्यो भन्ने रे सुन्यौँ रे हामीले। जस्तो अरू कुनै देश आएकोले फारम खोल्यो अरे, मुर्गा फारम खोल्यो भनेर सुनेको छौँ, कृषि फारम खोल्यो भनेको छौँ विदेशबाट आएकोले। त्यस्तै गरेर इन्डियाबाट आएकोले के खोल्यो त भनेर चाहिँ इन्डियाको आएको मान्छेले चाहिँ नेपालमा आएर यो काम गर्यो भन्ने प्रमाण हाम्रो पासमा नेपालमा चाहिँ एउटा हतियार हुनु पर्यो, त्यो हतियार छैन भन्नु खोज्यो। यति हतियारभरि बनाइयो, आर्मीभरि बनाइयो, आर्मीको हतियारभरि बनाइयो। हो यो भन्नु खोज्यो, अरू केही पनि होइन। माइन्ड खुल्ला गराएर हेर्नुहोस्, जुन जेनेरेसनले चाहिँ हामीले जो पाउनु पर्ने थियो त्यो चाहिँ अलिकति कम हो भन्न खोजेको मात्रै हो। तपाईँहरूले चाहिँ यसले दिएन, रोक्यो भने रोक्ने कसैले होइन, रोक्ने त आफ्नो घरमा पनि तपाईँको चाहिँ एकदम आफ्नो पढ्नुपर्छ, लेख्नुपर्छ, आफ्नो भविष्य आफूले बनाउनुपर्छ भनेर चाहिँ आफै पावरफुल बन्नुपर्छ। कोही दाइ डक्टर बनाउँछ, कोही भाइ चाहिँ हलो जोतेर खानुहुन्छ, तर मिहिनेत गर्नु पर्यो, त्यो लाइनतिर छ र अरू कुनै लाइनहरू मोडिफाई गर्नु पर्यो भन्न खोजेको मात्र मैले। हमेसा त्यो लाइन नहोस्। हामी अरू देशले डक्टर इन्जिनियर दिन्छ भने हामीले चाहिँ डक्टर इन्जिनियर किन दिन सक्दैनौँ, अरू मेकानिकल किन दिन सक्दैनौँ, त्यति मात्र भन्न खोजेको, अन्यथा कुनै नसोध्नु होला। हवस्, धन्यवाद।